केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ।
यो त कास्टिङ मात्रै हो, अझै फिल्म सुरु हुन बाँकी नै छ।
केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द।
केपी ओली जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ, पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले।
आजको यो उपस्थितिले मलाई जनआन्दोलनको झल्को दिइरहेको छ। 62-63 को आन्दोलनमा जसरी जनताहरू लाखौं लाखको संख्यामा
केपी ओली विश्वासघाती रहेछन्, यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन्।
हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हजुर प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी यो विशेष गरेर गएको पौष 5 गते मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले असंवैधानिक कदम जुन संसद विघटन गरेको थियो त्यसको विरुद्धमा प्रचण्ड माधव समूहले आज यो जुन असंवैधानिक कदमको घोर विरोध गर्दै आज विशेष गरेर यो शान्तिपूर्ण आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। हामीसँग विशेष संवादको लागि विशेष एकजना व्यक्तित्व हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् सर।
टङ्कप्रसाद पाण्डे, पेसाद महासङ्घ नेपालको लेखा आयोगको अध्यक्ष।
हजुर, के प्राप्तिको लागि यो आन्दोलन हुँदैछ सर आज?
यो लोकतन्त्रको संरक्षणको लागि, संविधानको संरक्षणको लागि, अलोकतान्त्रिक गतिविधि जुन प्रधानमन्त्री गर्नु त्यो काम रोक्नको लागि यो आन्दोलन गरेका छौँ र संसद पुनर्स्थापना यसको पहिलो शर्त हो।
हजुर हजुर हजुर, संसद फेरि पुनर्स्थापना हुन्छ भन्ने तपाईँलाई विश्वस्त हुनुहुन्छ?
संविधानले नदिएको कुरा जबरजस्ती गरेपछि संसद पुनर्स्थापना हुन्छ। असंवैधानिक काम मैले गरेको भने प्रधानमन्त्री भनिसक्नु भएको छ, म राजनैतिक निर्णय गरेको हुँ, संविधान टेकेर मैले गरेको होइन भने उहाँ नै टोकिसक्नु भएको छ कि मैले गलत काम गरेको छु भने उहाँले त रियलाइज गरिसक्नु भएको छ।
हजुर, तर उहाँले त उहाँको ओली समूहको टिमले त वैशाख 17 गते र 27 गते चुनावको घोषणा गरिसक्नु भएको छ। चुनाव अब हुन्छ त?
त्यो हावादारी कुरा हो। चुनाव हुने यदि उहाँले घोषणा गर्नुभएको होइन, चुनाव पनि हुन सक्दैन। उहाँले संविधानलाई नटेकिकन संविधान मिचेर जुन काम गर्नुभएको छ यो चाहिँ नि सबै जनताहरू त्यसका विरुद्धमा एकजुट भएर लागेका छन् र आज त्यसैको यो उपस्थिति यसैको कारणले भएको हो।
हजुर, यो यहाँहरूको उपस्थिति व्यापक रहेको छ आज एकदमै। यो विशेष गरेर दोस्रो एउटा जनआन्दोलनको रूपमा पनि उपमा कतिपयले चाहिँ दिइराख्नु भएको छ। के साँच्चीकै दोस्रो जनआन्दोलन नै हो यो?
दोस्रो होइन, दोस्रो भइसकेको छ, त्यस्तो पनि हुन सक्ने अवस्था छ। प्रधानमन्त्रीले आफू सचिने काम गर्नु भएन, मैले गल्ती काम पश्चाताप गर्ने, संसद पुनर्स्थापना उहाँले मैले गल्ती गरेको रियलाइज गर्ने, उहाँ किनारा लागेपट्टि बस्ने र त्यसो जनप्रतिनिधिहरूले संसद सञ्चालन गर्ने र त्यस अनुसारको राज्य सञ्चालन हुनुपर्छ। त्यसो गरिएन भने यो संविधान निकममा बन्छ र त्यसको आक्रमण चाहिँ दरबारिया शक्तिले पनि गर्न सक्छन्, अन्य दलका केही दलहरू छन् ती यो संविधानलाई नरुचाएका ती मान्छे त्यसैमा लाग्न सक्छन्। इन्डियाले त सुरु संविधान घोषणा गर्दा दिनदेखि नै यसका विरुद्धमा भित्री रूपमा लागिरहेको थियो, त्यसलाई पनि मद्दत गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको कामले गर्दा भएको छ र यो संविधान संरक्षणको लागि, यो मुलुक जोगाउनको लागि हामीले यसमा लागेका हौँ।
यहाँहरूको नेतृत्वमा रहनुभएका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री यहाँहरूको नेता प्रचण्डज्यूले यो शाकाहारी आन्दोलन नै भएन भनेर चाहिँ भनिराख्नु भएको अवस्थामा यो तपाईँहरूको आन्दोलन कतै हिंसात्मक त हुने होइन कि भन्ने आम जनताको चासो र चिन्ता पनि बढेको छ सर, के भन्नुहुन्छ?
हामी बुझाइमा कमजोर भएको के अहिले सशक्त ढङ्गले लाग्नु पर्यो। सबैले बिहानदेखि बेलुकासम्म पार्टीको कामको लागि बिहानदेखि खट्नुपर्छ र अब चाहिँ लडबडाएर हुँदैन, दह्रो ढङ्गले टेकेर अगाडि बढ्नुपर्छ भन्नुभएको, उहाँले चाहिँ हिंसात्मक बाटो लिनुपर्छ भन्नुभएको, बुझाइमा गल्ती भएको मात्रै हो।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त उहाँलाई हत्याराकै रूपमा उपमा दिइसक्नु भएको छ नि।
के भन्नु मैले बुझिनँ।
जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रचण्ड हिजोको अवस्थामा पनि 17,000 मान्छेलाई बलि चढाएर आउनुभएको, उहाँ जनयुद्धमा चाहिँ मान्छे मारेर मान्छेलाई चाहिँ विधवा बनाएर आउनुभएको, उहाँ हत्यारा नै हो भन्ने किसिमले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ नि।
उहाँले किन त्यस्तो थियो भने पार्टी एकीकरण किन गर्नुभएको थियो? उहाँ हत्यालाई किन जोगाउने काम गर्न लाग्नु भएको थियो? उहाँ पार्टी छुट्टा चुनाव लडेकै थियौँ, अनि पछि आज मिलाउनु पर्छ भने उहाँ किन उहाँलाई काखी च्यापेर हिँडेर तपाईँमा मिल्न पर्छ भनेर उहाँले किन भन्नु गर्नुभएको थियो? आफू प्रधानमन्त्री हुनलाई उहाँलाई टाउकामा टेकेर प्रधानमन्त्री हुनको लागि मात्रै गर्नुभएको थियो, अरू कामको लागि लाग्नु भएको हो।
हस्, thank you so much sir.
मर्मद्वारबाट आएको भद्रकाली हुँदै तुलीखेलको राउन्ड आउनु भएको भएर मञ्चको दाहिनेतिरको साथीहरू अब भद्रकालीतिरको शहीद गेटतिरको जुलुसमा फर्किनुहोस्।
हामी शान्ति रक्तपात शान्ति वाटिका भएर मञ्चमा प्रवेश गर्नेछौँ। त्यसकारणले यो सबै अगाडि भएका साथीहरू जुलुसमा गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू, यो मञ्च कमजोर छ तल।
जोडिँदैछ, बागबजारबाट आएको जुलुस त्यसैमा जोडिँदैछ।
माधव कुमार नेपाल, हाम्रा पार्टीका श्रद्धेय वरिष्ठ नेता झलनाथ खनाल मञ्चमा प्रवेश गरिसक्नुभएका छ। सम्पूर्ण जनसमुदायले गडगडाट तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैले झन्डा फहराएर मुठी उठाएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको निम्ति आग्रह गर्दछु। त्यसै गरी हाम्रो पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाललाई पनि प्रमुख आतिथ्यताका निम्ति मैले आसन ग्रहणको निम्ति निम्त्याउँछु। त्यसै गरी हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनाल कमरेडलाई पनि मैले विशेष आतिथ्यताको निम्ति आग्रह गर्दछु। त्यसै गरी हाम्रो पार्टीका सचिवालय सदस्य, पार्टीका प्रवक्ता तथा यस केन्द्रीय सङ्घर्ष समितिका संयोजक आदरणीय नारायण काजी श्रेष्ठ कमरेडलाई मैले यो सभाको जनसभाको अध्यक्षता समेत गर्ने गरेर आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यसै गरी मैले पार्टीका स्थायी समितिका सदस्य कमरेडहरू, पार्टीका केन्द्रीय आयोगका अध्यक्ष कमरेडहरूलाई मञ्चमा एकमुष्ट आसन ग्रहणको निम्ति आग्रह गर्दछु। केन्द्रीय सङ्घर्ष समितिका सहसंयोजक, हाम्रो पार्टीका स्थायी समितिका सदस्य कमरेड योगेश भट्टराई लगायत सबै स्थायी समितिका सदस्यहरूले एकमुष्ट आसन ग्रहणका निम्ति आग्रह गर्दछु। केन्द्रीय आयोगका अध्यक्ष कमरेडहरू र ठाउँ पुग्यो भने केन्द्रीय समितिका कमरेडहरू पनि आसन ग्रहण जो जहाँ हुनुहुन्छ त्यही आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। अब हामीले नेपालमा दशौं हजार शहीदको त्याग, तपस्या र बलिदान, हजारौं बेपत्ता, हजारौं घाइते अपाङ्ग हुनुभएका एकदमै ती शहीदहरूप्रति र बेपत्ताप्रति सम्मान व्यक्त गर्दै, घाइते अपाङ्गप्रति सम्मान व्यक्त गर्दै, विशेष गरेर शहीदहरूप्रति मञ्चमा भएका कमरेडहरू उठेर र अब सभा र सडकमा भएका सबैले आफ्नो ठाउँबाट मुठी उठाएर म श्रद्धाञ्जली सम्मान व्यक्त गर्न अपिल गर्दछु। धन्यवाद।
प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी यो भृकुटी मण्डपमा छौँ र विशेष गरेर गएको पुस 5 गते मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरिसके पछाडि यो संसद विघटन असंवैधानिक भयो, कानुन विपरीत भयो र नेपालको संविधान विपरीत उहाँले चाहिँ कु गर्नुभयो भन्ने हिसाबले माधव र प्रचण्ड समूहको यो जुन नेकपाले यतिखेर यो आन्दोलन सुरु गर्नुभएको छ र आन्दोलनमा यहाँले निकै यो मास बाक्लो मास यहाँले हेर्न सक्नुहुन्छ। र विशेष गरेर यो पुतली सडक हुँदै पुतली सडकदेखि विशेष गरेर एक फन्को लगाएर फेरि रत्नपार्कमा आएर पूर्ण सभामा परिणत हुनेछ। र हामीलाई आयोजकहरूले जानकारी दिएअनुसार जुन सभालाई वरिष्ठ नेता माधव नेपाल, त्यसै गरेर नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले सभालाई सम्बोधन गर्नुहुनेछ।
आज जुरुक्क उठेको छ। देशका सम्पूर्ण सहरहरूमा विरोध प्रदर्शन भइरहेको छ। जो संविधानमा हुनै नभएको व्यवस्था प्रयोग गरेर, धारा प्रयोग गरेर आज प्रतिनिधि सभा विघटन भएको छ। आज प्रतिनिधि सभा विघटनको विरुद्ध, केपी ओलीका कुको विरुद्धमा सिङ्गो देश आज सङ्घर्षमय भएको छ। आज देशभरि जुलुस प्रदर्शनहरू भएका छन्, सभा भएका छन्। आज हामीलाई लाग्छ 10 वर्षको जनयुद्ध, 19 दिनका जनआन्दोलनले हासिल गरेको उपलब्धि सङ्घीय गणतन्त्र नेपाल, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपाती, समावेशी मुद्दामाथि आज कुठाराघात भएको छ। आज जो प्रतिगामी शक्तिका रूपमा केपी ओली उदय भएका छन्, नेपाली जनताको अगाडि केपी ओली हिजो जसरी 240 वर्ष शासन गरेको राजतन्त्रको अन्त्य भएको छ, केही दिनमै केपी ओलीको जो राजा बन्ने सपनाको अन्त्य हुनेछ। यो टाढा छैन, किनकि आज नेपालका सम्पूर्ण राजनीतिक दल आज आन्दोलित छ। हिजो जनयुद्ध र जनआन्दोलनमा रगत र पसिना बगाउने सम्पूर्ण जनताहरू आफ्नो आन्दोलनद्वारा प्राप्त उपलब्धिको रक्षाको निम्ति आज एकजुट भएका छन्। नेपाली जनताले शान्ति चाहेका थिए, नेपाली जनताले समृद्धि चाहेको थिए, नेपाली जनताले शान्ति र समृद्धिको निम्ति आज कम्युनिस्ट पार्टीलाई झन्डै दुई तिहाई बहुमत दिएको थियो। तर केपी ओलीलाई राजा बन्ने भोग जाग्यो र आज नेपाली जनताको जनमतलाई लत्याउँदै नेपाली जनताले रगतले लेखेका संविधानलाई कुल्चाउँदै जो आज कु गरेका छन्, प्रतिगमन गरेका छन्, प्रतिनिधि सभा विघटन गरेका छन्, नेपाली जनताले केपी ओलीलाई यही तरिकाले अगाडि गएर उनी सचेनन् भने सडकमा पछार्नेछन्। संसारका कुनै पनि बादशाहहरू जनताको नजरबाट बचेका छैनन्। जनताले सबै बादशाहहरूलाई कुर्सीबाट लतारेर सडकमा झारेको त्यो इतिहास हामीलाई थाहा छ, हामीले पढेका छौँ। हामीले 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन पनि हामीले निरङ्कुशताको विरुद्ध लड्यौँ। आज पनि सिङ्गो नेपाली जनता निरङ्कुशताको विरुद्धमा एक ढिक्का भएर अगाडि बढिरहेको छ। त्यही निरङ्कुशताको अन्त्यको निम्ति आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै देश आन्दोलित भएको छ। आज जनता एक ढिक्का भएका छन्। प्रतिगमनका विरुद्ध देशव्यापी खबरदारी सभाहरू गरिरहेका छन्। सम्पूर्ण राजनीतिक शक्तिहरू केपी ओलीको विरुद्धमा आज सडकमा छन्। त्यसकारणले हामी पनि यो अभियानमा लामबद्ध छौँ। आज उपत्यकाको 10 ठाउँबाट जुलुस सुरु भएका छ। उपत्यकाका सबै सडकहरू भरिएका छन् र जुलुस मञ्चतिर अगाडि बढिरहेको छ। केही छिनमा तपाईँ हाम्रो प्रतीक्षाको घडी समाप्त हुनेछ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रा पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ, हाम्रा पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल लगायतका नेतृत्वहरू जुलुसको नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ।
यो जुलुसमा सहभागी सम्पूर्ण कमरेडहरू, साथीहरू, जनसमुदायहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मीहरू, स्वयंसेवक साथीहरू, अब म एकचोटि अब यो मञ्च मैले अनुरोध गर्ने भए, यहाँ अगाडि माइक भएको ठाउँमा पत्रकार साथीहरू हुनुहुन्छ, बरु हामी एकचोटि साथीहरूलाई फोटो खिच्ने व्यवस्था गरिदिनेछौँ, तर त्यो ठाउँ चाहिँ खाली गरिदिउँ। नम्बर 1। नम्बर 2, दाहिनेतिर भद्रकालीसम्मको बसाइ भरिसकेपछि स्वयंसेवक साथीहरूले प्रदर्शनी मार्ग हुँदै आएको जुलुसलाई मञ्चको दाहिनेतिर अगाडि बढाएर त्यसपछि मात्रै बल्ल प्रदर्शनी मार्गतिर यताको भूभाग भरिएपछि अनि त्यहाँ बसोबास गर्ने बस्ने र सभामा व्यवस्थित ढङ्गले सुन्ने व्यवस्था मिलाउनु हुनेछ। म हार्दिक आग्रह गर्दछु।
जाति भाषा धर्म संस्कृति छन् विशाल।